नमस्कार, आम नेपाली समाचारमा यहाँलाई स्वागत छ। म कविता घिमिरे। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। गाई जात्रा विकृति र विसङ्गतिको व्यङ्ग्य गर्ने पर्व भएको सभामुख घिमिरेको भनाई। व्यङ्ग्यले समाजमा सकारात्मक प्रभाव पार्ने विश्वास। परराष्ट्र मन्त्री डाक्टर देउवा र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीबीच भेटवार्ता। भेटमा नेपाल भारत सम्बन्ध र बहुआयामिक विविधबारे छलफल। उच्च ब्याजदर विकास सहायतामा कमी भएका कारण देशमा समस्या परेको अर्थमन्त्री पौडेलको उद्घोष। अल्पविकसित मुलुकमा आन्तरिक राजस्व परिचालन गर्ने क्षमता कमजोर हुँदै गएको जिकिर। मंकीपक्सका कारण कंगोमा 570 बढीको मृत्यु। कंगोद्वारा मंकीपक्स प्रकोपलाई महाद्वीपीय आपतकालीन घोषणा। र 20 वर्ष मुनिको साफ च्याम्पियनसिप फुटबल प्रतियोगिता आज बंगलादेश र श्रीलंका बीच प्रतिस्पर्धा हुँदै खेल नेपाली समयअनुसार दिउँसो 3 बजे सुरु हुने। अब समाचार विस्तारमा। सभामुख देवराज घिमिरेले गाई जात्रा समाजमा विद्यमान विकृति र विसङ्गति उजागर गर्ने पर्व भएको उल्लेख गर्नुभएको छ। गाई जात्राका अवसरमा आज शुभकामना व्यक्त गर्दै उहाँले सो कुरा बताउनु भएको हो। सभामुख घिमिरेले गाई जात्राले नेपालीमा नयाँ उत्साह, उमङ्ग र हौसलासँगै विकास र समृद्धिको लक्ष्य हासिल गर्न प्रेरणा प्रदान गर्ने विश्वास व्यक्त गर्नुभएको छ। उहाँले नेपाल बहुजातीय, बहुधार्मिक, बहुसांस्कृतिक मुलुक रहेको बताउँदै हाम्रा धार्मिक, सांस्कृतिक एवं परम्परामा आधारित चाडबाडले सामाजिक एकतासँगै समाजलाई अनुशासित र लोक कल्याणकारी बनाउन ठूलो योगदान दिएको समेत बताउनु भएको छ। यसैगरी नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले प्रत्येक पर्वलाई आदर र सम्मान गर्न हाम्रो आफ्नै सद्भावयुक्त परम्परा रहेको उल्लेख गर्नुभएको छ। उहाँले गाई जात्राका अवसरमा शुभकामना व्यक्त गर्दै विभिन्न जात जातिका आआफ्नै विशिष्ट परम्परा, रहनसहन, रीतिरिवाज र चाडपर्व रहेको बताउनु भएको छ। सभापति देउवाले नेपाल बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक, बहुधार्मिक विशेषताले भरिपूर्ण एक सुन्दर देश रहेको बताउँदै नेपालीहरूको मौलिक सांस्कृतिक पर्व गाई जात्रा पर्व पनि महत्त्वपूर्ण पर्व रहेको बताउनु भएको छ। सभापति देउवाले लोकतन्त्रमा मात्रै सबै जात जाति, भाषा भाषी तथा धर्म र संस्कृतिले समान अवसर पाउने बताउनुभयो। सम्पूर्ण सांस्कृतिक धरोहरको रक्षा गर्दै भावी पुस्ताका लागि पनि यस्ता पर्वहरूलाई जीवन्त राख्नु सबैको दायित्व र जिम्मेवारी हुने उल्लेख गर्नुभएको छ। भारत भ्रमणमा रहनुभएकी परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटवार्ता गर्नुभएको छ। मन्त्री राणाले मोदीसँग भेट भएको बारे राणाले सामाजिक सञ्जाल मार्फत जानकारी गराउनु भएको थियो। भेटका क्रममा उहाँहरूबीच नेपाल भारत सम्बन्ध र यसको बहुआयामिक विविधताबारे छलफल भएको मन्त्री राणाले बताउनु भएको छ। आफ्नो परराष्ट्र मन्त्रीका रूपमा भएको भ्रमण र भेटवार्ताले नेपाल र भारतबीचको ऐतिहासिक सम्बन्ध थप उचाइमा पुग्ने राणाले अपेक्षा गरेको उल्लेख गर्नुभएको छ। उहाँले भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँग हिजो साँझ नयाँ दिल्लीमा शिष्टाचार भेट गरेको जनाउनु भएको छ। यस भेटका क्रममा नेपाल भारत सम्बन्ध र यसको बहुआयामिक विविधताका विषयमा कुराकानी भएको जनाउनु भएको छ। नेपालको परराष्ट्र मन्त्रीका रूपमा मेरो यो भ्रमण उच्च स्तरीय भेटवार्ताबाट नेपाल र भारत बीचको ऐतिहासिक सम्बन्ध थप उचाइमा पुग्ने अपेक्षा गरेको मन्त्री राणाले बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले मङ्सिरमा प्रस्ताव गरिएको स्थानीय तहको उपनिर्वाचनमा सहभागिताबारे छलफल गर्ने भएको छ। पार्टीको बुधबार बस्ने केन्द्रीय समिति बैठकमा स्थानीय तह उपनिर्वाचनबारे रणनीतिक छलफल गर्ने एजेन्डा तय भएको पार्टी कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीले जानकारी दिनुभयो। 2079को स्थानीय तह निर्वाचन पश्चात रासोपा स्थापना भएको हो। सोही वर्षको केन्द्रीय निर्वाचन बाहेक रासोपाले प्रदेश संरचनामा पनि चुनाव लडेन। यस हिसाबले प्रतिनिधि सभामा बाहेक अन्य दुई तहको संरचनामा रासोपा प्रतिनिधिविहीन छ। यस्तो अवस्थामा आसन्न स्थानीय तह निर्वाचन लड्ने कि नलड्ने भनेर पार्टीले रणनीतिक छलफल केन्द्रीय समितिबाट अघि बढाउनका लागि तयारी भएको बुर्लाकोटीले बताउनुभयो। निर्वाचन आयोगले मङ्सिरको दोस्रो सातातिर उपनिर्वाचन गर्दा ठिक हुने प्रस्ताव सरकार समक्ष गरेको छ। आयोगले उपनिर्वाचनलाई ध्यानमा राखेर उमेर पुगेका नागरिकलाई मतदाता नामावलीमा नाम दर्ता गराउन साउन 29 गते सूचना जारी गर्दै सार्वजनिक आह्वान गरिसकेको छ। आयोगका अनुसार 35 स्थानीय तहमा उपनिर्वाचन गर्नुपर्ने हुन्छ। काठमाडौँको किर्तिपुर नगरपालिकामा प्रमुख, मोरङको ग्रामथान गाउँपालिका र दैलेख महाबु गाउँपालिकामा अध्यक्ष पद रिक्त रहेको छ। यस्तै जाजरकोटको नलगाड नगरपालिकामा उपप्रमुख तथा दोलखाको गौरीशङ्कर गाउँपालिका र बाजुरा सोमिर कार्तिक खापर गाउँपालिका र हुम्लाको सर्केगाड गाउँपालिका उपाध्यक्ष पद रिक्त रहेको छ। यसबाहेक 7 प्रदेशका 28वटा वडामा अध्यक्ष पद रिक्त रहेको छ। स्थानीय तह निर्वाचन ऐन 2073 को व्यवस्था अनुसार एक वर्षभन्दा बढी समयावधि बाँकी रहेको जुनसुकै रिक्त पदमा प्रतिनिधि चयनका लागि निर्वाचन गराउनु पर्ने हुन्छ। रासोपालाई मङ्सिरमा हुने उपनिर्वाचन जितेर स्थानीय तहसम्म जनप्रतिनिधि सहितको संगठन पुर्याउने अवसर हुन सक्छ। त्यसैले पनि केन्द्रीय समिति बैठकबाट आवश्यक रणनीति तर्जुमा गरेर अघि बढ्ने तयारी पार्टीले गरेको नेताहरूले बताएका छन्। तर 15 वैशाखमा भएको इलाम उपनिर्वाचनको नतिजा र पार्टीभित्र उत्पन्न कतिपय विवादको असर उपनिर्वाचनमा कस्तो असर पर्छ भनेर गहन छलफल हुने नेताहरूको भनाइरहेको छ। प्रत्येक वर्ष भाद्र कृष्ण प्रतिपदादेखि अष्टमीसम्म 8 दिन मनाइने परम्परागत सांस्कृतिक एवं गाई जात्रा आज विभिन्न कार्यक्रमको आयोजना गरी देशभर मनाइँदैछ। सो अवसरमा आज बिहानैदेखि काठमाडौँको बसन्तपुर क्षेत्रमा पनि गाई जात्रा निकालिएको छ। एक वर्षभित्र दिवंगत भएका आफन्तको सम्झनामा आजका दिन गाई वा मानिसलाई गाईका रूपमा श्रृङ्गार गरी आआफ्ना क्षेत्रमा परिक्रमा गराउने र उनीहरूलाई श्रद्धालुद्वारा दुध, फलफूल, रोटी, चिउरा, दहीका साथै अन्न र द्रव्य दान गरिन्छ। बसन्तपुरमा गाई जात्राको अवसरमा एक वर्षभित्र दिवंगत भएका आफन्तको सम्झनामा गाई र उनीहरूको तस्बिर निकालेर मनाउन सुरु गरिएको छ। यसरी नगर परिक्रमा गर्नाले वर्षभरि मृत्यु भएका व्यक्ति गाईको पुच्छर समाई बैतरणी नदी पार हुन्छन् भन्ने धार्मिक जनविश्वास रहेको छ। राजा प्रताप मल्लले पुत्र शोकले बिहोल भएकी आफ्नी रानीलाई दुनियाँले पनि यस्तै शोक बेहोर्नुपर्छ भन्ने देखाउन जनतालाई आआफ्नो घरका मरेका व्यक्तिका नाममा गाई जात्रा निकाली सहर परिक्रमा गराउनु भनी आज्ञा दिएका आधारमा यो पर्व सुरु भएको ऐतिहासिक कथन छ। यसबाट पनि रानीको मन शान्त हुन नसकेकाले विभिन्न प्रकारका प्रहसन तथा व्यङ्ग्यात्मक कार्यक्रम समेत गराउने आदेश दिए अनुरूप हास्य व्यङ्ग्यको प्रचलन चलेको हो भन्ने जनश्रुति रहेको पाइन्छ। प्रताप मल्लको पालादेखि प्रचलनमा आएको गाई जात्रा हनुमान ढोका स्थित राजप्रसाद राजदरबार भएर जानुपर्ने प्रथा अहिलेसम्म पनि जारी रहेको छ। देशका विभिन्न सहरमा गाई जात्रा मनाइने भए पनि उपत्यकामा यसको विशेष रौनक देखिने गर्छ। तब बाँकी समाचार। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले च्यासल क्षेत्र डुबानको प्राविधिक अध्ययन गरी समाधान गर्ने बताउनु भएको छ। पानीको बहाव बढ्ने बित्तिकै मनोहरा खोलाले च्यासल क्षेत्र डुबानमा पर्ने भन्दै उहाँले सोबारे अध्ययन गरी डुबान हुन नदिने प्रतिबद्धता जनाउनु भएको हो। च्यासल क्षेत्रमै रहेको नेकपा एमाले केन्द्रीय पार्टी कार्यालय पनि डुबानमा पर्दै आएको छ। डुबानका विषयमा मंगलबार निरीक्षणका क्रममा मन्त्री दाहालले एमाले पार्टी कार्यालय अगाडि मनोहरा खोलाको पुल हटाउने वा मर्मत गर्ने सन्दर्भमा ललितपुर सडक डिभिजन कार्यालयका प्रमुख सहित निरीक्षण गर्नुभएको थियो। खोला निरीक्षणपछि मन्त्री दाहालले मनोहरा खोलाको पुललाई मर्मत वा विकल्प खोज्ने सन्दर्भमा निरीक्षण गरिएको बताउनुभयो। उहाँले मोटरेबल पुल हटाउने वा पुलको तलको भागलाई हटाउने विषयमा प्राविधिकहरूसँग बसेर निर्णय लिने पनि जानकारी दिनुभयो। उहाँले पुल मुनिको भाग साँगुरो भएकाले पानी बग्न नपाउँदा पार्टी कार्यालय सहित च्यासल फुटबल मैदान र आसपासका बस्तीमा पस्ने गरेको बताउनुभयो। उहाँले च्यासल क्षेत्रको सडक महत्त्वपूर्ण भएकाले पानीको बहाव बढ्न साथ डुबान हुने अवस्थाबाट मुक्त गर्न आग्रह रहेको बताउनुभयो।
र तल मुनिबाटको त्यो जुन डिस्टर्ब गरेको भागलाई हटाउने हो कि होइन, यसबारेमा हामी यो प्राविधिकहरूको टोलीसँग बसेर के गर्नुपर्छ गर्छौँ, किनभने यो महत्त्वपूर्ण बाटो भएको छ। यसलाई हामीले जसरी पनि यो जहिलेसुकै यो डुबानमा पर्ने कुराहरूबाट मुक्त गर्नुपर्ने भएको छ। त्यसो हुँदा हामी छिटै नै यसको एउटा निर्णय गरेर तपाईँहरूलाई भन्छौँ।
भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय ललितपुर सडक डिभिजन कार्यालयका प्रमुख मुकुन्द अधिकारीले मनोहरा खोलाको पानी सहज रूपमा बग्नका लागि पुलमा समस्या देखिएको बताउनुभयो। उहाँले पुलको तलपट्टिको भागले पानीलाई रोकेको भन्दै प्राविधिक सहित आएर अध्ययन गर्न मन्त्रीले निर्देशन दिनुभयो। उहाँले कार्यालयले चाँडै प्राविधिक अध्ययन गरेर कार्यान्वयन गर्ने पनि बताउनुभयो।
देखियो। र अर्को चाहिँ यसको तलपट्टिको जुन संरचना छ त्यसले पनि पोलो चाहिँ कन्स्ट्रेन्ट भएको देखिएको छ। यो दुईटा पार्टलाई चाहिँ कसरी समाधान गर्ने भन्ने एउटा अध्ययन गर्ने भन्ने कुरो अहिले भएको छ। हामी छिट्टै यसको प्राविधिक अध्ययन गरेर एउटा निष्कर्ष निकाल्छौँ र कार्यान्वयनमा जान्छौँ। पहिला यो पुललाई नै केही लिफ्ट गर्न सकिन्छ कि टेक्निकली के गर्न सकिन्छ त्यो हेर्छौँ। सम्भव भयो भने त्यो गर्छौँ, भएन भने हामी विकल्पमा पनि जान सक्छौँ।
उहाँले पुल मर्मत गरी पानी सहज रूपमा बग्ने गरी अवस्था आए मर्मत मात्रै गर्ने, अन्यथा पुल भत्काएर अर्को बनाउने विकल्प खोज्ने बताउनुभयो। सोलुखुम्बुको खुम्बु पासाङलामु गाउँपालिका 5 को थामे बजारमा बाढीको कारण विस्थापित भएकाहरूको राहत वितरणका लागि कोशी प्रदेश सरकारको जम्बो टोली सोलुखुम्बु पुगेको छ। बाढी प्रभावितका लागि ओढ्ने ओछ्याउने सामग्री लिएर प्रदेश सरकारका दुई मन्त्रीसहित 16 जनाको टोली सदरमुकाम सल्लेरी पुगेको हो। फाइबर सिरक, सिरानी, म्याट्रेस र तन्दा 50-50 थान लिएर आन्तरिक मामिला तथा कानुन मन्त्री लीला बल्लभ अधिकारी, खानेपानी सिँचाइ तथा ऊर्जा मन्त्री एकनारायण कार्की सहितको टोली सोलुखुम्बु गएको हो। दुई मन्त्री सहितको टोलीमा केही कर्मचारी र नेकपा एमालेका कार्यकर्ताहरू पनि छन्। बाढी प्रभावित क्षेत्र थामेमा पुग्न सदरमुकाम सल्लेरीबाट करिब 2 दिन हिँड्नुपर्छ। त्यसैले कोशी सरकारका मन्त्री सहितको टोली सदरमुकाममा राहत हस्तान्तरण गरेर फर्किने तयारीमा छ। आन्तरिक मामिला तथा कानुन मन्त्री लीला बल्लभ अधिकारीले राहत सामग्री हस्तान्तरणका लागि टोली सोलुखुम्बु सदरमुकाममा पुगेको जानकारी दिनुभयो। राहत सामग्री प्रमुख जिल्ला अधिकारीलाई बुझाएर फर्किने उहाँले बताउनुभयो। खाद्यान्न सामग्री माग नभएका कारण ओढ्ने ओछ्याउने सामान मात्रै लगिएको उहाँले प्रश्न पार्नुभयो। युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले खेलकुदमा लगानी बढाउन आवश्यक रहेको बताउनु भएको छ। हिजो साँझ नेपाल प्रिमियर लिग NPL को दोस्रो लोगो सार्वजनिक कार्यक्रममा बोल्दै उहाँले खेलकुदमा पर्याप्त लगानी हुन नसकेको बताउनुभयो। उहाँले खेलाडीलाई अवसर, सेवा सुविधा र पूर्वाधार बढाइदिन राज्यको दायित्व भएको बताउनुभयो। उहाँले क्रिकेट नेपालको पहिचान भएको बताउनुभयो। उहाँले क्रिकेटले अन्तर्राष्ट्रिय जगतमा आफ्नो छाप छोडिसकेको उल्लेख गर्नुभयो। उहाँले नेपालमा क्रिकेट रङ्गशालाको अभाव हुँदाहुँदै खेलाडीको मेहनत, नेपाल क्रिकेट संघको सङ्घर्ष र खेलप्रेमीको मायाले खेलाडीहरू राष्ट्रिय र अन्तर्राष्ट्रिय जगतमा परिचित भएको बताउनुभयो। उहाँले खेलाडीहरूलाई पर्याप्त सुविधा र भौतिक पूर्वाधार दिन नसकेको स्वीकार गर्नुभयो। चितवनस्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला चाँडोभन्दा चाँडो तयार हुने पनि बताउनुभयो।
कुनै पनि रङशाला हुन सकेको छैन, तर खेलाडीहरूको मेहनत, नेपाल क्रिकेट सङ्घको सङ्घर्ष र सम्पूर्ण खेल परिवारको माया दयाले आज खेलाडीहरू राष्ट्र अन्तर्राष्ट्रिय जगतमा आफ्नो छाप छोडिसकेको छ। म विभागीय मन्त्री, खेलाडीहरू राष्ट्रका गहना हुन्। अहिलेसम्म हाम्रो देशको खेलाडीहरूलाई सबैले राष्ट्रिय गहना हुन्छ, तर खेलाडीहरूलाई सुविधा, भौतिक प्रभाव दिन सकेको छैन, ट्रेनरहरूलाई राम्रो व्यवस्थापन गर्न सकेको छैन।
युवा तथा खेलकुद मन्त्रालय नेपाल क्रिकेट संघ क्यानका सचिव पारस खड्काले नेपाली क्रिकेट अहिले स्थिरताका कारण अघि बढिरहेको बताउनु भएको छ। उहाँले नयाँ कार्य समिति आए लगत्तै नेपाल प्रिमियर लिगको सोच बनाएको बताउनुभयो। नेपाली क्रिकेटर र नेपाली खेलकुदलाई सबैको माया चाहिएको बताउनुभयो। खेललाई प्रोफेसनल बनाउन सबैले खेलकुदलाई साथ दिनुपर्ने बताउनुभयो।
मान्छेहरूले चाहिँ नेपाल क्रिकेट कसरी यति अब्बल भयो भन्ने कुराहरू र त्यो सँगसँगै नेपाल क्रिकेटले अब कस्तो खालको अपर्च्युनिटी र चुनौतीहरू छन् भन्ने कुरामा बृहत छलफल भएको छ। त्यसैले पनि हामी नेपाल क्रिकेट सङ्घ अन्तर्गत आज यस सङ्गठनमा आबद्ध भइसकेपछि मलाई लाग्छ धेरै नै सङ्घर्ष अघि मैले भने जस्तै बावजुद पनि नेपाल क्रिकेट सङ्घ अहिले एउटा स्थिरताको रूपमा हामी अघि बढ्न सफल भएका छौँ। नयाँ कार्य समिति आए सँगसँगै हामीले नेपाल प्रिमियर लिगको एउटा सोच विचार राखेका थियौँ। यो प्रतियोगिता हामीले मार्चमा गर्ने प्लान गरेका थियौँ, तर नेपाल विश्वकप क्वालिफाई भइसकेपछि हामीले यसलाई वर्ल्ड कपको लागि तयारी भनेर अहिले यसलाई सारेका छौँ। आज हामी नेपाल प्रिमियर लिगको लोगो र सँगसँगै मिति पनि यहाँ घोषणा गर्न गइरहेको छौँ।
सचिव खड्काले नेपाली क्रिकेट आज ब्रान्डको रूपमा प्रस्तुत भएको जिकिर गर्नुभयो। नेपाल प्रिमियर लिगले अझ माथि पुर्याउने बताउनुभयो। एनपीएल आगामी मङ्सिर 15 गतेदेखि हुन लागेको क्यानले जनाएको छ। अब अर्थ समाचार। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले उच्च व्यापार घाटा, सुस्त आर्थिक वृद्धि र विकास सहायताको घट्दो क्रमले विकासोन्मुख र अल्पविकसित देशहरू थप समस्यामा परेको बताउनु भएको छ। काठमाडौँमा आज विकासका लागि वित्त सम्बन्धी संवाद भविष्यमा हुने शिखर सम्मेलनका लागि नेपालको मार्ग विषय कार्यक्रममा उहाँले सो कुरा बताउनु भएको हो। उहाँले विकासोन्मुख र अल्पविकसित मुलुकहरूको आन्तरिक राजस्व परिचालन गर्ने क्षमता कमजोर हुँदै गएको बताउनुभयो। आन्तरिक स्रोतको अभावमा निजी पुँजी तथा विकास सहायता लगायत सम्भाव्य क्षेत्रको स्रोतको अधिकतम उपयोग गर्ने गरी विकासप्रतिको खाका तय गर्नुपर्ने अवस्था सिर्जना भएको अर्थमन्त्रीको भनाइरहेको छ। कुल गृहस्थ उत्पादनका तुलनामा राजस्वको अनुपात तुलनात्मक रूपमा राम्रो देखिए पनि यसलाई दिगो बनाउनु पर्ने चुनौती रहेको उहाँले बताउनुभयो। प्रत्यक्ष वैदेशिक लगानी र बाह्य क्षेत्रबाट आउने पुँजी प्रवाह तुलनात्मक रूपमा न्यून रहेको अर्थमन्त्रीको भनाइरहेको छ। सार्वजनिक ऋणको भार बढ्दै गएकाले विकासका लागि स्रोतको जोहो गर्ने कुरा चुनौतीपूर्ण बनेको बताउनुभयो। उहाँले राजस्वको अधिकांश हिस्सा सार्वजनिक ऋण भुक्तानीमा लगाउनु पर्ने बाध्यताले सामाजिक सुरक्षा तथा विकासका गतिविधिमा सरकारको लगानी संकुचित हुने अवस्था रहेको बताउनुभयो।
विकासका
उहाँले यसले दिगो विकासको लक्ष्य प्राप्ति गर्ने संकल्पलाई टाढा धकेल्ने चुनौती बढेको बताउनुभयो। उहाँले नेपाल सरकारले अर्थतन्त्रको विकासका लागि निजी क्षेत्रलाई नेतृत्वदायी भूमिकामा राखेको बताउनुभयो। सरकार निजी क्षेत्रको लगानी अभिवृद्धि गर्न आवश्यक वातावरण बनाउन तयार रहेको बताउनुभयो। निजी पुँजी आकर्षित गर्ने गरी विकासको खाका निर्माण गर्ने बताउनुभयो। सरकार रोजगारी सहितको विकासको पक्षमा रहेको बताउनुभयो। युवा श्रम शक्तिलाई बजारको माग अनुरूप स्वदेशमै रोजगार वा स्वरोजगार बनाउन रोजगारीको अवसर सिर्जना गर्न सरकार प्रयासरत रहेको बताउनुभयो। सरकारी र निजी लगानी बढाउन सके स्वदेशमा नै कामको अवसरहरू बढाउन सकिने उहाँले बताउनुभयो। उहाँले कानुनी सुधारमा नीतिगत स्पष्टताका लागि थप काम गर्दै अघि बढ्ने प्रतिबद्धता जनाउनुभयो। उपप्रधानमन्त्री पौडेलले उत्पादन क्षमता सुदृढीकरण, निर्यात प्रतिस्पर्धात्मक व्यापार वृत्तमा पहुँच, सिप हस्तान्तरण, कनेक्टिभिटी, बजार पहुँच, व्यापार सहजीकरण र प्रविधि हस्तान्तरणमा केन्द्रित रहेर नवीन वित्तीय उपकरणहरू विकासको उपयोगका लागि निरन्तर साझेदारी, सहयोग र अन्तर्राष्ट्रिय सहयोगका लागि सामूहिक रूपमा वकालत गर्नुपर्ने बताउनुभयो।
लागि र बनेका छन्। उच्च व्यापार घाटा, सुस्त आर्थिक वृद्धि, विकास सहायताको घट्दो प्रवृत्तिले विकासोन्मुख र अल्पविकसित देशहरू थप समस्यामा रहेका छन्। यस सन्दर्भमा समृद्धिको यात्रालाई निरन्तरता दिन विकास वित्तका नवीन तथा वैकल्पिक उपायहरूको उपयोग गर्नुपर्ने देखिएको छ। आन्तरिक स्रोतको अलावा निजी पुँजी तथा विकास सहायता लगायत सम्भाव्य सबै स्रोतको अधिकतम उपयोग गर्ने गरी विकास वित्तको खाका तय गर्नुपर्ने अवस्था सिर्जना भएको छ। मैले व्यक्त गरेका यी विषयहरू नेपालको सन्दर्भमा पनि चुनौतीपूर्ण रूपमा रहेका छन्। कुल गार्हस्थ्य उत्पादनका तुलनामा राजस्वको अनुपात तुलनात्मक रूपमा राम्रो देखिए पनि यसलाई दिगो बनाउनु पर्ने चुनौती छ। प्रत्यक्ष वैदेशिक लगानी र बाह्य क्षेत्रबाट हुने पुँजी प्रवाह तुलनात्मक रूपमा न्यून छ।
उपप्रधानमन्त्री समेत रहनुभएका अर्थमन्त्री पौडेलले नेपाल जलवायु परिवर्तनको प्रभावबाट प्रत्यक्ष रूपमा प्रभावित भएको बताउनुभयो। उहाँले कार्बन उत्सर्जनमा नेपालको नगण्य योगदान रहे पनि गैर अनुपातिक असर परेको बताउनुभयो। नेपाल विकास वृत्तका लागि नयाँ स्रोत र उपकरण छुट्याउनु पर्ने पक्षमा उभिएको उहाँले बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार।
मंकी पक्सका कारण कंगोमा 570 जनाको मृत्यु भएको छ। मंकी पक्स प्रकोपलाई महाद्वीपीय आपतकाल घोषणा गरिएको छ। प्रजातान्त्रिक गणतन्त्र कंगोका स्वास्थ्य मन्त्री रोजर कम्बाले देशमा 16,700 जनामा संक्रमण देखिएको र त्यसमध्ये 570 जनाको मृत्यु भइसकेको बताउनुभयो। भाइरसबाट धेरै संक्रमित भएकाहरूमा युवा छन्।
Sont que on a 16 700 cas notés, ça c'est les derniers chiffres, avec un peu plus de 570 personnes décédées. Cette maladie, on voit aussi une nouveauté quand même, c'est qu'elle touche de plus en plus de jeunes. Et on a beaucoup d'enfants de moins de 15 ans qui sont touchés.
December 2022मा कंगोले राष्ट्रिय प्रकोप घोषणा गरेको थियो। यो रोगले 17 अफ्रिकी देशहरू र महाद्वीप बाहिरका अरू धेरैलाई असर गरेको छ। स्वास्थ्य मन्त्रीले सरकारको हस्तक्षेपले देशभित्र ठूलो मात्रामा फैलिनबाट रोक्न मद्दत गरेको बताउनुभयो। अफ्रिकी संघको स्वास्थ्य एजेन्सीका अनुसार 2024मा रिपोर्ट गरिएको नयाँ मंकी पक्स मामिलाहरूको संख्या 2023को सोही अवधिको तुलनामा 160% वृद्धि भएको छ। भारतको कोलकातामा प्रशिक्षार्थी डाक्टरको बलात्कार र हत्याको मुद्दामा सर्वोच्च अदालतले आज सुनवाई गर्ने भएको छ। सर्वोच्च अदालतका महान्यायाधीश डिवास चन्द्र चुडको अध्यक्षमा रहेको इजलासले यो मुद्दाको सुनवाई गर्ने बीबीसी हिन्दीले जनाएको छ। यो घटनालाई लिएर देशका धेरै भागमा विरोध प्रदर्शन भइरहेको छ। पश्चिम बंगालको कोलकातामा रहेको सरकारी अस्पताल KG Kar medical college and हस्पिटलको घटनामा दोषीलाई कडा सजायको माग गर्दै चिकित्सकहरूले प्रदर्शन गरिरहेका छन्। इन्डियन मेडिकल एसोसिएसन को आह्वानमा गएको शनिबारदेखि आन्दोलन गरिरहेका चिकित्सकहरू अझै काममा फर्किएका छैनन्। उनीहरूले दोषीलाई कठोर सजाय र आफूहरूको सुरक्षा प्रतिभूतिको माग गरिरहेका छन्। चिकित्सकहरूले आकस्मिक बाहेकका बिरामीको जाँच गरेका छैनन्। सरकारले भने स्वास्थ्य कर्मीहरूको सुरक्षा व्यवस्था सुधारका उपाय सुझाउन समिति गठन गरिने जनाउँदै काममा फर्किन आग्रह गरेको छ। यही अगस्त 9 गते राति 36 घण्टा लामो सिफ्टका क्रममा सेमिनार हलमा आराम गरिरहेका बेला महिला चिकित्सकको बलात्कारपछि हत्या भएको थियो। अब खेल समाचार। दक्षिण एसियाली देशहरूबीच हुने 20 वर्ष मुनिको साफ च्याम्पियनसिप फुटबल प्रतियोगितामा आज बंगलादेश र श्रीलंका बीच प्रतिस्पर्धा हुँदैछ। खेल ललितपुरको सातो बाटोमा रहेको एन्फा कम्प्लेक्सको मैदानमा दिउँसो 3 बजेबाट सुरु हुनेछ। यसअघि हिजो भएको खेलमा साबिक विजेता भारतले भुटानलाई 1-0 गोलले हराएको छ। उद्घाटन खेलमा अस्ति आइतबार नेपालले श्रीलंकालाई 1-0 गोलले पराजित गरेको थियो। नेपालले समूहको दोस्रो खेल पर्सि बिहिबार बंगलादेशसँग खेल्नेछ। च्याम्पियनसिपमा पाकिस्तान बाहेक दक्षिण एसियाका 6 टोली सहभागी छन्। 6 टोलीलाई दुई समूहमा विभाजन गरेर खेलाइएको छ र दुवै समूहको शीर्ष दुई टोली सेमिफाइनलमा पुग्नेछन्। प्रतियोगिताको समूह एमा आयोजक नेपालसँगै बंगलादेश र श्रीलंका तथा समूह बीमा भारत, मालदिप्स र भुटान रहेका छन्। खेल समाचारसँगै हामी आम नेपाली समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। गाई जात्रा विकृति र विसङ्गतिको व्यङ्ग्य गर्ने पर्व भएको सभामुख घिमिरेको भनाई। व्यङ्ग्यले समाजमा सकारात्मक प्रभाव पार्ने विश्वास व्यक्त। परराष्ट्र मन्त्री डाक्टर देउवा र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बीच भेटवार्ता। भेटमा नेपाल भारत सम्बन्ध र बहुआयामिक विविधताबारे छलफल। उच्च ब्याजदर विकास सहायतामा कमी भएका कारण देशमा समस्या परेको अर्थमन्त्री पौडेलको उद्घोष। अल्पविकसित मुलुकमा आन्तरिक राजस्व परिचालन गर्ने क्षमता कमजोर हुँदै गएको जिकिर। मंकीपक्सका कारण कंगोमा 570 बढीको मृत्यु। कंगोद्वारा मंकीपक्स प्रकोपलाई महाद्वीपीय आपतकालीन घोषणा। र 20 वर्ष मुनिको साफ च्याम्पियनसिप फुटबल प्रतियोगिता आज बंगलादेश र श्रीलंका बीच प्रतिस्पर्धा हुँदै खेल नेपाली समय अनुसार दिउँसो 3 बजे सुरु हुने।
प्रमुख समाचारका शीर्षकसँगै आम नेपाली समाचार सकियो। ताजा समाचार र मनोरञ्जनका लागि आम नेपाली टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।